योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मुलुक लोकतान्त्रिक व्यवस्थाबाट पछि फर्कन नसक्ने जिकिर, आफूले भ्रष्टाचार नियन्त्रण गर्ने संकल्प लिएको स्पष्ट। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजिएको भन्दै सांसदहरूको विरोध। गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावना बढेको माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। कंग्रेससँग प्रारम्भिक छलफल सुरु भएको जानकारी। संविधानले राजतन्त्रलाई नचिन्ने भएकाले संसदमा यस विषयमा बहस गर्न नहुने एमाले सांसद रघुजी पन्तको भनाई। राप्रपा सांसद ज्ञानेन्द्र शाहीलाई इतिहास पढेर मात्र आफूसँग बहस गर्न चुनौती। कानून निर्माणको थलो प्रतिनिधि सभा सांसदको गैर जिम्मेवारीपनका कारण बदनाम। सत्ता र विपक्षीको विवादमा व्यवस्था विरोधीको छिर्के। ठोस प्रगति बिनै अधिवेशन अन्त्यको तयारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चारवटा विधेयक प्रमाणीकरण। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, विद्युतीय व्यापार ई कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण। तस्बिर जलाउँदैमा कसैलाई पक्राउ गर्न उचित नहुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। लोकतन्त्रमा विरोधको विभिन्न स्वरूप हुने जिकिर। पुलचोक र भैँसेपाटी स्थित मन्त्री निवास आसपासका क्षेत्रमा निषेधाज्ञा जारी। चैत्र 4बाट लागू हुने निषेधाज्ञा 2 महिनासम्मका लागि लागू हुने। स्वागतमा देखिएको उत्साहपछि पूर्व राजाले बढाए सक्रियता। राजतन्त्र पक्षधरमा बेमेल बढेपछि पाका नेता नवराज सुवेदीलाई दियो आन्दोलन हाँक्ने जिम्मेवारी। नयाँ पुस्ता रुष्ट। बिचौलिया र धनाढ्य व्यापारीको दबावमा परेर सुपारी तस्करीका लागि सरकारद्वारा लाइसेन्स प्रदान। 4 वर्षदेखि रोकिएको तस्करी खोल्न बिचौलियाको दबावमा सरकार बन्यो निरीह। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको पदावधि आज सकिँदै नेपाल प्रहरी भोलिदेखि नेतृत्वविहीन। नयाँ महानिरीक्षकको टुङ्गो लगाउन सरकारलाई हम्मे हम्मे। नेपाल प्रहरीका महानिरीक्षक आईजी बसन्त बहादुर कुँवरलाई सशस्त्र प्रहरी बलले गर्यो विदाई। विदाई कार्यक्रममा सशस्त्र प्रहरीका उच्च अधिकारीहरूको सहभागिता। मौलिक र वास्तविक मूल्याङ्कनबाट मात्र राष्ट्रिय सुरक्षालाई सुदृढ तुल्याउन सकिने प्रधान सेनापति अशोक सिगदेलको भनाई। राष्ट्रिय सुरक्षाको प्रमुख उद्देश्य राज्य शक्तिका संयन्त्रको समन्वयात्मक उपयोगबाट राष्ट्रहित प्रवर्धन गर्नु रहेको जिकिर। नयाँ बजेटबाट अर्थ र गृह मन्त्रालय बीच छलफल। तीन पक्षको समन्वयमा बजेट आउँदा बजेटप्रति अपनत्व हुने र कार्यान्वयन पनि सहज हुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सोभियो चुनावमा क्याम्पसमा तोडफोड गर्ने र निर्वाचन समितिका सदस्यहरूलाई धम्की दिनेलाई कारवाही गर्न प्रशासनलाई शिक्षा मन्त्रालयको निर्देशन। निर्वाचन आचार संहिता विपरीतका कार्यहरू कानून बमोजिम दण्डनीय भएको भनाई। महेन्द्र मोरङका सोभियो निर्वाचन गर्न नदिने नेवी संघ कोइराला पक्षको चेतावनी। पार्टीको संस्थापन पक्षका गुण्डाहरूले धम्की दिइरहेको आरोप। मध्य प्रदेशका मुख्यमन्त्रीद्वारा आइतबार पनि राजविराजका विभिन्न 7वटा अस्पताल अनुगमन। मापदण्ड नपुगेका अस्पताललाई बन्द गर्न निर्देशन। जनकपुर धाममा होली खेल्ने क्रममा छुरा प्रहारबाट युवकको हत्या भएपछि आफन्त र स्थानीयद्वारा सडकमा शव राखेर प्रदर्शन। जलेश्वर सडक खण्ड अवरुद्ध। 2082को जेठ 2 गतेदेखि 4 गतेसम्म हुने सगरमाथा संवादमा जलवायु परिवर्तनको मुद्दा उठाइने, 350लाई निम्तो। धुर्मु सुन्तलीले सामान लगेको पैसा नदिए भरतपुर महानगर विरुद्ध अदालत जाने 17 कम्पनीको चेतावनी। भुक्तानी नपाएका कम्पनीहरूले संयुक्त संगठन बनाएर संघर्ष गर्दै। रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश प्रसाद ढकाललाई हटाइयो। अदालतको फैसला अनुसार आइतबारबाट लागू हुने गरी ढकाललाई अवकाश। परम्पराको नाममा बाजुरामा जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाएपछि चौतर्फी विरोध। संलग्न व्यक्तिलाई पक्राउ गरी कारवाही गर्ने प्रशासनको आश्वासन। बुद्ध जन्मस्थल लुम्बिनीमा अल्पकालीन भिक्षु भएकाले भैरवामा गरे बुद्धको अस्थि धातुसहितको धम्म यात्रा। 500 जना अल्पकालीन भिक्षुहरू धम्म यात्रामा सहभागी। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीद्वारा फागुनसम्मको कार्यालय प्रगति विवरण सार्वजनिक। चोरी निकासीमा कडाई गरी राजस्व संकलन भएको दावी।
काठमाडौँको मैती देवीमा रहेको हिरा खुसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्याम श्रेष्ठ भनिने सोमप्रसाद श्रेष्ठ पक्राउ, बचतकर्ताको रकम हिनामिना गरेको आरोप। स्थानीय स्तरमा रोजगारी नहुँदा अछामको तुर्मा खाँदका युवाहरू बेरोजगार, परिवार पाल्न माझी पेसामा लाग्न बाध्य, व्यवस्था बदलिए पनि अवस्था नबदलिएको गुनासो। बजार मापक नेप्सेमा दोहोरो अङ्कको गिरावट, 21.63 अङ्कले घटेको परिसूचक 2714.85को बिन्दुमा कारोबार 6 अर्बमा सीमित। नेपाल सम्पत्ति शुद्धिकरण ग्रे लिस्टबाट हट्न गम्भीर सुधार आवश्यक रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाई, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानी नियन्त्रण सम्बन्धी रूपरेखा बलियो बनाउन सुझाव। पीएम कप क्रिकेटमा लुम्बिनी प्रदेशसँग बागमती पराजित, अन्य खेलमा कोशीले गण्डकीलाई 9 विकेटले र एपीएफले कर्णालीलाई 5 विकेटले हराए। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल चौथो, तेस्रो स्थानको खेल वर्षाका कारण रद्द भएपछि नेपाल अङ्क तालिकाको आधारमा चौथोमै सीमित। र नेपाल ओलम्पिक कमिटिको नयाँ कार्य समितिका सबै गतिविधि गैरकानूनी भएको भन्दै कार्यालय खेलकुद मन्त्रालयको नियन्त्रणमा, कार्य समिति अवैधानिक रहेकाले कार्यालयमा लगाइयो ताला।